म के अरे केपी ओली बाले के भन्नुभएको छ त्यो हामीले बिर्सेको छैनौँ।
ल पीडा हो यो।
यो रत्त खोलाको जन के अरे तटबन्धन म रत्त खोलाको पाता फर्काउँछु भने अहिले पाता फर्काएर सेतै झार के अरे कहाँ सुम्रिराखेको छ।
गरेन भने भन्नुहोस्,
ठिकै छ।
गरेन भने भन्नुहोस् त के, अब तपाईँ त्यहाँ पुग्नुहुन्छ अनि त्यहाँदेखि के अरे तपाईँ अब गर्दा गर्दै गर्दा गर्दै तपाईँको म्याच सिद्धिहाल्छ, के
तपाईँले राखेको, तपाईँले सुन्नु न,
सिद्धिँदैन।
भनिरहनु। अहिले त के भने भनेको कि हामीलाई त आश्वासनमै मार्न आँटिसक्यो कि
पहिलीकाले बानी बिगार्दै है।
अब त्यस्तो हुँदैन।
हुन पनि त 35 7 पटक चाहिँ जिताएपछि त अनि दिक्क त बनाउँछ नि त। अनि एकैपटक जिताएको हो नि, म त आइपुगेको छु नि।
अब
खोइ आएर पनि होइन, आउनु त आउनु भएको छ, आउनुभएको छ, हेर्नुहुन्छ जानुहुन्छ
हो, त्यसो भएपछि अब गर्दै पनि गर्दै जाउँ त, एकैचोटि त कहाँ हुन्छ।
होइन, उहाँलाई पनि कर परेन क्या, एक्लैले कर परेन,
होइन, गर्नुभएको छ।
300 मिटर 300
म चाहिँ
एक्लैले कर परेन।
मिटर फेरि थपौँ 300 मिटर एक लाख
हजुरलाई चाहिँ 1 लाख
माथि
मलाई चाहिँ हो।
1 लाख,
र तल दुवैजनालाई बनाउनु पर्यो, उहाँलाई पनि कर परेन क्या, एक्लै हुनुभयो नि त।
मेरै प्रस्तावको नेतृत्वलाई पनि एक भोट दिएर फेरि अर्को पटक उहाँलाई पनि 2 लाख हुन्छ।
माथि म तल यहाँ उहाँ हुनुभयो भने हामीले गर्छौँ, तर उहाँलाई पनि बिचरा कर परेन।
तर
टेस्ट चाहिँ गरी हेरौँ न, जिताएर पठाउँ। साँच्चै अरू हामीले 7 पटक जिताएका जस्तै हुन्छन् कि?
हामी त यस्तो नि, यस्तो यस्तो होइन, टेस्ट गर्दै जाँदाखेरि
होइन, हजुरहरूलाई हाम्रो एउटा भोट दिनै पर्ने हो होइन, हाम्रो अधिकार हो भोट दिने।
एकदम हो,
हाम्रो अधिकार पनि हो एउटा कुरो, भोट दिनै पनि पर्छ।
त्यो भनेको
एउटा कुरा हामी जनता मिलेर ठाउँमा पुर्याएका पनि छौँ, पुर्याउनु पनि पर्छ र पुर्याएका पनि छौँ होइन, नपुर्याएको होइन, तर पुर्याएका छौँ।
छौँ, पुर्याएका छौँ, पुर्याउनु भएको छ, मलाई त्यहाँ पुर्याउनु भएको छ। हजुर,
अहिलेको घडीमा हामीले पुर्याएका छौँ, तर हाम्रो स्थितिमा अहिले कतिपल्ट पुर्यायौँ। हाम्रो के अरे हाम्रो जुन यो देश हाँक्ने हाम्रो नेतृत्वकर्ताहरूलाई कतिचोटि पुर्याएको पनि छौँ र आजसम्म चाहिँ हाम्रो कुनै पनि मागहरू पुरा पनि भएको छैन अनि हामीले पाउने कुराहरू पनि पाएका छैनौँ र पाइएको पनि छैन पनि।
माग पुरा भएन।
र अब हाम्रो एलबी विष्ट हुनुहुन्छ, यहाँनिर चाहिँ धेरैपल्ट अब उहाँले चाहिँ आउनुहुन्छ, यसो हेर्नुहुन्छ अनि अलिक अब राय सल्लाहहरू दिनुहुन्छ, यस्तोदेखि यस्तो भन्दाखेरि अलिकति खुसी चाहिँ लाग्छ होइन।
हो हो
तर पनि हाम्रो यो जनताको चाहिँ अहिले अब एउटा उखान छ नि त, जुन जोगी आए पनि कानै चिरेको भन्ने एउटा उखान त सुन्नुभएको नै होला होइन, हो कि होइन?
यो त्यस्तो छैन।
यहाँ सुन्नुहोस्, किनकि हाम्रो तपाईँहरू हाम्रो गुनासो सुन्न आउनु भएको हो र भोलि पर्सि यो गुनासो सुनेर तपाईँहरूले काम गर्नुपर्छ र गर्नु पनि हुन्छ कि त्यतिकै मात्रै जानुहुन्छ कि त्यो चाहिँ अब जितेर जाँदाखेरि चाहिँ गरेपछि चाहिँ ए हो रहेछ भन्ने हो, नत्र चाहिँ अब यहाँदेखि उपरान्तका के अरे नेताहरूले चाहिँ खाए गोजी भरै हिँडे, त्यही हो है।
मजाले गर्नुहुन्छ उहाँले।
मैले चाहिँ सिधै कुरा भनिदिएको, मैले जुन देखेको कुरा र मैले बोलेको कुरा बोलेको बोले हजुरहरूलाई गुनासो लागे पनि जेसुकै लागे पनि मलाई मतलब छैन, किनकि मेरो गुनासो हो यो भनेको होइन।
ठिक छ। लु अब पहिला जे भयो, छैन छैन छैन, पहिला जे जे भयो, पहिला जे जे भयो, अब एकपल्ट अवसर
त गुनासो होइन,
अनि हजुरहरूले चाहिँ
दिनुहोस्, अनि गरेन भने भन्नुहोस्।
ठिकै छ।
गरेन भने भन्नुहोस् त के, अब तपाईँ त्यहाँ पुग्नुहुन्छ अनि त्यहाँदेखि के अरे तपाईँ अब गर्दा गर्दै गर्दा गर्दै तपाईँको म्याच सिद्धिहाल्छ, के
तपाईँले राखेको, तपाईँले सुन्नु न,
सिद्धिँदैन, सिद्धिँदैन,
भनिराख्नु र हो नि।
तपाईँले राखेको
अनि
सिद्धिँदैन। 5 वर्ष।
धारणाको थोरै म कुरा राखौँ।
हुन्छ, राख्नुहोस्, भन्नुहोस्।
तपाईँले अहिले जे जति कुरा राख्नुभयो एकदम सत्य तथ्य कुरा राख्नुभयो।
होइन, म झुटो कुरा त बोल्ने नै छुइनँ, किनकि म एउटा
अब जुन हामीलाई अब सुन्नुहोस् है, हामीलाई जहाँ पठाउनु भयो, मलाई जहाँ पठाउनु भयो त्यहाँबाट मैले सक्ने जति डेलिभरी मैले दिएको छु, मेरो ठाउँबाट हुने कुरा।
होइन गर्नुभएको छ होइन, तपाईँलाई गर्नुभएको छैन भनेको छैन।
अब तपाईँहरू त्यही त मलाई बोल्न दिनु न, बार्गेनिङ होइन, मैले भन्न खोजेको तपाईँलाई स्पष्ट पारेको।
यहाँ सुन्नु, हजुर बार्गेनिङ नगर्नुहोस्। एउटा कुरा कि तपाईँले गर्नुभएको छ र तपाईँले गर्नुभएको छ होइन, तपाईँले गर्न सक्नुभएको छैन त छैन, अब गर्नुभएको छ, तपाईँले गर्नुपर्ने कुरा चाहिँ गरी नै राख्नु भएको छ, त्यो मैले अघि नै भने होइन।
यहाँका अब समस्या जुन मैले गर्नै नसक्ने छन्, त्यही त मभन्दा माथिकोले
अब भोट दिन्छु,
तपाईँलाई लाइक
गर्नेले।
अब भोट दिन्छौँ, तर दिएको र जितेकोले पनि गर्नु पर्यो भन्ने उहाँहरूको
पनि ठोकिदिएँ हो, तर
ओहो,
कुरा छ।
कुरो
बुझेँ मैले।
अब आउने जुन नेतृत्वकर्ताले के गर्नुपर्छ, के गर्नुहुन्छ, यो मैले सोध्न चाहेँ हजुरहरूलाई प्रश्न।
एकदमै एकदमै।
हजुरको।
यहाँ अब यहाँको मूल समस्या भनेको एउटा यो तटबन्धको छ, त्यसमा LB0 मा पहिला लागेको छ।
हजुर,
अर्को यहाँको तपाईँहरूको चाहिँ भूमि सम्बन्धी अधिकार छ, धनी पूर्जाको कुरा छ, यो बाटोघाटोको कुरा छ। यो मूल कुरा तिनवटा कुरा मैले बुझेको छु।
हजुर,
अरू बाँकी तमाम शिक्षा स्वास्थ्यका कुराहरू, यहाँको यो क्षेत्र बनाउने, यहाँको हाम्रो गाउँठाउँको अरू कुराहरू छँदैछन्। मूल कुरा तपाईँहरूको मूल मूल समस्याहरूको बारेमा मेरो एकदम प्रतिबद्धता छ।
यो भोलि पर्सि
यहाँ रेकर्ड भइरहेको छ।
यहाँ रेकर्ड छ, उता रेकर्ड छ, बोलेको छैन।
यो भोलि पर्सि नफेरियोस्।
मलाई पक्रिनु, मलाई पक्रिनु होला, म
लु वडा अध्यक्षज्यू,
यहाँ सुन्नुहोस्, यो
पक्रिन्छु।
उहाँले तानेर
क्यामेराले पनि खिचिरहेको छ, तपाईँलाई औँला ठड्याएँ मैले, गुनासो नलिनु होला। र भोलि पर्सि यो नफेरि। कतिजना नेता आएका छन्, म के अरे म व्यक्ति तोक्दिनँ, तर भोट माग्ने बेलामा त्यसरी नै भोट माग्दै आउँछन् आउँछन् आउँछन्।
मैले यो गरिनँ भने मेरो खुट्टा मेरो मुखमा जुत्ताले हान्नु पनि भनेको छ यो कुरा छ।
भनेका छन्।
म के अरे केपी ओली बाले के भन्नुभएको छ त्यो हामीले बिर्सेको छैनौँ।
पीडा हो यो।
यो रत्त खोलाको जन के अरे तटबन्धन म रत्त खोलाको पाता फर्काउँछु भने अहिले पाता फर्काएर सेतै झार के अरे कहाँ सुम्रिराखेको छ। र त्यस्तो चाहिँ नहोस्, किनभने हाम्रो यहाँनिर जुन यहाँ पनि हाम्रो ठाउँ ठाउँमा हाम्रो भर आएर यो ठाउँमा बसेको होइन।
पहिलाकाले गरेनन्।
तपाईँहरूलाई त्यत्तिकै जिताएर माथि सत्तामा पुर्याएको छैन। हाम्रो केही सेवा सुविधा, केही हाम्रो दुःख पीडाहरू बुझ्नुहुन्छ, हेर्नुहुन्छ भनेर तपाईँहरूलाई जिताएर पुर्याउनुको कारण नै त्यही हो नि, हो कि होइन?
अब त्यही त अहिले
हामी गरिब दुखीलाई नै राय सल्लाह दिनुहुन्छ, राहत दिनुहुन्छ, सेवा सुविधा दिनुहुन्छ भनेर नै तपाईँ माथि पुर्याउँछौँ नि, होइन?
हो, हामी गरिबहरूको राम्रो दिन आउँछ भनेर हामी ठिक हो।
हजुर तपाईँ नयाँ उठ्दै हुनुहुन्छ, तपाईँको राय सल्लाह अघि मैले बुझिहालेँ। र हाम्रा गुनासा के हो भने आगामी दिनमा है उठ्दै जानुभयो, हाम्रो एलबी सर यहीँ हुनुहुन्छ, उहाँलाई पनि हामीले नै भोट दिएर जिताएको र यो ठाउँमा अहिले घुम्दै हुनुहुन्छ, अध्यक्ष भएर हिँड्दै हुनुहुन्छ, यहीँ हुनुहुन्छ हो।
हो हो
म अरूतिर म धेरै बोल्दिनँ, म अरूतिर बोल्दिनँ, म उहाँलाई थाहा छ, म यो गुहेश्वरी टोल विकासको सदस्य हुँ, उहाँलाई थाहा छ।
टोल विकास संस्थाको सदस्य हुनुहुन्छ उहाँ हाम्रो।
र म धेरैतिर अरूतिर म बोल्दिनँ, किनभने गुनासो लाग्छ, किनभने हामी अलिक गरिब छौँ, अलिक दुखी छौँ, अलिक असहाय छौँ, हाम्रो हृदयमा चोट पुगेको छ होइन।
है।
हामीले स्वतन्त्र रूपले के अरे बाँच्न पाएका छौँ। डराई डराई यसले के भन्छ त्यसले के भन्छ भन्दै हिँडिराख्नुपर्ने स्थिति छ। आखिरी अब यहाँ खोलामा कहिले अब हिउँदमा के अरे बर्खामा खोलो बाढी आउँछ र कतिखेर उठाएर लैजाउला भन्ने डर त्रासको साथै हामी यहाँ बसेका छौँ। हाम्रो भर बसेको होइन, हाम्रो नभर यो ठाउँमा रुँगेर बसेको, अलिकति यहाँनिर पुर्ख्यौली जग्गा थियो र यहाँनिर आएर यति बसेका छौँ।
ल हस् दिदी,
तपाईँहरूले हामीलाई चाहिँ त हजुरहरू जुन ठाउँमा पुग्नुहोस्, के अरे ठुलो ठाउँमा पुग्नुहोस् र जति पनि ओइलिने जग्गा जहाँ जहाँ छ, जुन जुन ठाउँमा छ, जहाँ जहाँ पहिले प्राथमिकता चाहिँ तपाईँहरूले ओइलिने जग्गा भएका ठाउँमा चाहिँ के अरे सुरक्षा दिनुहोस् अनि व्यवस्थित गरिदिनुहोस्।
ल हस्, धन्यवाद छ दिदी। ल हस् हस्
सेवा शिक्षा समेत सबै कुरामा कति पर्छ, जतिवटा परे पनि म त नाम त जान्दिनँ, तर पनि यो भौगोलिक रूपमा कति कुरा पर्छ हजुरहरूलाई थाहा छ त्यो, तर त्यो सबै कुरा चाहिँ हुनु पर्यो।
हस् दिदी, तपाईँको नाम?
मेरो नाम उर्मिला विश्वकर्मा।
ल दिदी, तपाईँ बडा एकदम सबै कुरा बुझेको मान्छे, समाजको अगुवा हुनुहुन्छ।
होइन, हजुरहरूलाई सपोर्ट छ, होइन, हजुरलाई सपोर्ट छ,
ल धेरै एकदम राम्रो। तपाईँ आमा?
आशा गरेका छौँ, भरोसा गरेका छौँ, त्यो
तर
मेरो भदैनी बुहारी।
भरोसा टुट्न दिँदैनौँ।
ए
होइन अब फेरि एउटा कुरा चाहिँ मेरो मात्रै भोटले जित्नुहुन्छ भन्ने चाहिँ मलाई आशा छैन फेरि,
ल ल।
होइन,
होइन।
सबै जोड्दै जोड्दै लानुपर्छ, जोड्दै लानुपर्छ।
कति कुरा चाहिँ म चाहिँ अब हजुरहरूले गर्नुभएको छ, नयाँ उठ्नु भएको छ, हाम्रो त भोट दिने काम त हाम्रो हो,
हाम्रो फ्यामिलीबाट त नि भोट त कति आउँछ आउँछ नि,
ल
तर जित्नु नजित्नु तपाईँहरूको
20-25वटा भोट आउँछ हाम्रो
ल दिदी, ल धन्यवाद।
भाग्यको कुरा हो, यसमा चाहिँ केही नभन्नु है हामीलाई चाहिँ।
ल ल है, ल है, ल
सबै हाम्रो फ्यामिलीको छ।
एउटा कुरा भनौँ उर्मिलाजी,
दिनुहोस्, ल है, ल है, ल है, ल दिनुहोस्।
हजुर
एक थुकी सुकी 100 थुकी नदी, सबै थुकौँ
ल नदी हो, ल ल ल
ठिक छ, हुन्छ, हामी थुक्ने कोसिस चाहिँ गर्छौँ।
न नदी बनाऊ। हजुर, कोसिस होइन है, यो पटक कोसिस होइन,
कोसिस होइन। ए लु अब बिहार्नु है, अब कुरा बिग्रियो है
होइन,
होइन दिन्छौँ
फेरि।
मेरो
साहस गरौँ।
हामीले भोट।
तर्फबाट थोकी चाहिँ दिन्छु, जित्नु नजित्नु चाहिँ तपाईँको ठाउँमा छ है।
ल
ल, यो पटक कोसिस होइन, साहस गरौँ।
होइन, म जित्छु, तपाईँले यति भनेपछि ल हस् हस्, ल हस् हस् हस्।
साहस गरेपछि ल त, ल हेर्नु त,
ओके ओके, हस् त। ल, धेरै
होइन, उहाँले उभ्याउनुहुन्छ उहाँलाई।
म उभ्याउँछु।
गुनासो नलिनु होला।